संशोधन भयो व्यवसाय उद्यमलाई चाहिँ सहजीकरण गर्नलाई, बाहिरको लगानीहरूलाई भित्र आउनलाई। त्यसमध्ये एउटा औद्योगिक व्यवसाय ऐन 2076 पनि संशोधन भयो। सँगसँगै स्टार्टअप उद्यम नीति 2081 पनि स्वीकृत भयो। त्यति बेला हामी काम गर्दै थियौँ स्टार्टअपको, अनि त्यति बेला स्वीकृत भयो। औद्योगिक व्यवसाय ऐन संशोधन गरेर स्टार्टअप उद्यमलाई दर्ता गर्ने, स्टार्टअपलाई सुविधा प्रदान गर्ने सँगसँगै त्यसलाई सपोर्ट गर्नलाई, प्रवर्धन गर्नलाई उद्यम सम्वर्धन केन्द्र, बिजनेस इन्क्युबेसन सेन्टर भन्छ, त्यसमा विज्ञ सेवा प्रदान गर्नलाई चाहिँ त्यसको नि कानुनी व्यवस्था भयो। त्योभन्दा अगाडि चाहिँ कानुनी व्यवस्था थिएन। तथापि विभिन्न विश्वविद्यालयहरूमा, शैक्षिक संस्थाहरूमा, इभन निजी क्षेत्रहरूको छाता सङ्गठनहरूले पनि व्यवसाय सम्वर्धन केन्द्र, उद्यम सम्बन्ध केन्द्रहरू सञ्चालन गरिरहेको अवस्था छ। खास गरी NYEF, CNYEF लगायतका यङ एन्टरप्रेनरहरूको फोरमहरूले त्यो चलाइरहेको अवस्था छ। 10-12 वर्षदेखि 15 वर्ष अगाडिदेखि नै impact hub Kathmandu, idea studio Kathmandu लगायतको निजी क्षेत्रबाट सञ्चालन भइरहेको अवस्था, तर कानुनी व्यवस्था चाहिँ त्यसको थिएन।
त्यो फाइल क्या टेबलमा छ त्यो ल्यापटपमा
सँगसँगै स्टार्टअप उद्यम कर्जा सञ्चालन कार्यविधि 2080, विनियोजन ऐन 2080 अनुसार स्वीकृत भएको थियो।
उपस्थितिको
हामीले कार्यक्रम गऱ्यौँ, 25 करोडको बजेट अघि मैले भनेको थिएँ, डिटेलमा अलिक थोरै कुरा गरौँला। त्यसपछि 2081मा स्टार्टअप उद्यम कर्जा सञ्चालन कार्यविधि विनियोजन ऐन 2081 अनुसार त्यो स्वीकृत भयो। त्यसमा नि काम गऱ्यौँ हामीले, 100 करोडको बजेट दियो, त्यसको पनि डिटेलमा अलिक पछि कुरा गरौँला। उद्यम सम्वर्धन केन्द्र सञ्चालन तथा व्यवस्थापन कार्यविधि स्वीकृत भयो। पहिला चाहिँ औद्योगिक व्यवसाय ऐनमा संशोधन भयो, कानुनी व्यवस्था भयो, त्यसपछि कार्यविधि पनि बन्यो र त्यसैको अन्तर्गतमा हामीले सातै प्रदेशमा पब्लिक प्राइभेट पार्टनरसिपमा, निजी क्षेत्रको साझेदारीमा चाहिँ उद्यम सम्वर्धन केन्द्रहरू स्थापना र सञ्चालन भइरहेछ अहिले सातै प्रदेशमा। औद्योगिक व्यवसाय नियमावली अस्ति भर्खरै स्वीकृत भयो र त्यस अनुसार स्टार्टअपलाई स्टार्टअपकै रूपमा दर्ता गर्न मिल्छ। अहिले सातै प्रदेशमा परिपत्र भएको छ। बागमती प्रदेशमा त ऐन संशोधन भएर पनि स्टार्टअपको रूपमा दर्ता गर्न सकिन्छ। अरू प्रदेशमा काम पनि भइरहेको छ। यहाँ पनि मेरो विचारमा गण्डकी प्रदेशमा त्यो परिपत्र आएको छ, त्यो अनुसार काम भइरहेको होला। र अस्ति भर्खरै स्टार्टअप उद्यम कर्जा कार्यक्रम सञ्चालन कार्यविधि 2082 स्वीकृत भएको थियो। तर अहिलेको यो विषम परिस्थितिमा गर्दाखेरि कति कुराहरू जेन जीले उठाएका कुराहरू समावेश गर्नुपर्ने कुराहरू भएकोले फेरि हामीले संशोधनको लागि प्रस्ताव गरेको छौँ। आज भोलिमा त्यो पनि स्वीकृत हुन्छ र त्यो स्वीकृत हुने बित्तिकै स्टार्टअप कर्जाको कार्यक्रमको लागि हामीले सूचना निकाल्छौँ। त्यसको नि थोरै पछि म कुरा गर्छु। स्टार्टअप सम्बन्धी शब्दावली अब खास गुगल गर्नु भने तुरुन्तै भेटिन्छ, तर स्टार्टअप यो नीति पास नहुँदासम्म नेपालको कन्टेक्स्टमा हाम्रो परिभाषा पनि थिएन। अहिले गुगल भन्नु विभिन्न परिभाषाहरू देखिन्छ, विभिन्न देशले ग्लोबली एउटा परिभाषा छ, विभिन्न देशले आफ्नो कन्टेक्स्टमा राखेको छ। हाम्रो कन्टेक्स्टमा पनि त्यही ग्लोबललाई चाहिँ लोकलाइज कन्टेक्स्टमा हाम्रो कन्टेक्स्टमा राखेको छ। र यसमा चाहिँ खास गरेर नवीन अन्वेषण र सृजनशील सोचलाई व्यवसायको रूपमा गर्ने र स्तरोन्नतिको सम्भावना भएको एकदमै ठ्याक्कै भन्दाखेरि अब अहिले पठाओ जस्तो राइडहरू, राइड सेयरिङहरू काठमाडौँ, यही पनि काठमाडौँ पोखरामा नै छ। हजुरको अनलाइन फुड डेलिभरीहरू, अनलाइन अघि म बाटोमा आउँदा आउँदा पसल online.com something के अरे ग्रोसरीहरू सप्लाई हुँदो रहेछ। पक्कै पनि अब काठमाडौँमा फुड मान्डु भन्ने फेमस छ, यहाँ पनि फुड डेलिभरीहरू होला होइन। या खल्ती, ई सेवा लगायतका डिजिटल पेमेन्टहरू पनि छ। भनेपछि जहाँ समस्या छ त्यसलाई समाधान गर्नलाई केही अब इनोभेटिभ आइडिया, क्रिएटिभ आइडिया लाएर गरिन्छ, त्यसलाई चाहिँ स्टार्टअप भनिन्छ। एकदम उसमा भाषामा, लेम्यानको हिसाबले भाषा भन्दाखेरि समाजमा भएको what problem you are solving भनेर भन्छ। कुनै यदि प्रब्लम छ र त्यसलाई इनोभेटिभ वा क्रिएटिभ तरिकाले सोल्भ गरिरहेको छ भने त्यसलाई स्टार्टअप भनिन्छ। र अहिले मैले भनेको विभिन्न उसको बेला के अरे कोरोनाको बेला के गरिन्थ्यो, तरकारी किन्न थाहा छ तपाईँहरू जान्नुहुन्छ जान्नुहुन्न, म तरकारी किन्न जाँदाखेरि के गर्थेँ भने तरकारी लियो, जोखेर एक ठाउँमा राख्यो, अर्कोतिर लगेर पैसा राखिदिनु पर्थ्यो, छुनु भएन, छोयो भने कोरोना सर्छ भन्ने त्यति बेला थियो। त्यति बेला अनि आवश्यकता भएपछि प्रब्लम के थियो भने टाँसिनु भएन, पैसा चाहिँ सम्पर्कमा आउनु भएन दुईजना बिचको बिचमा। अनि डिजिटल पेमेन्ट आयो, ई सेवाबाट टक्क स्क्यान गर्ने, पैसा दिने वा अनलाइन पेमेन्ट गर्ने, ई सेवा खल्ती लगायतका विभिन्न एपहरू आए होइन। अहिले पनि हामीले गरिरहेको छौँ, प्र्याक्टिस गरिरहेको छौँ। भनेपछि यसरी शब्दावलीको परिभाषा दिएको छ र यो कर्जाको लागि पनि काम लाग्छ। 10 वर्ष नलागेको, दर्ता भइसकेपछि 10 वर्ष नलागेको भन्छ। भनेपछि अहिले हामी 2082 सालमा हुँदै गर्दाखेरि 72 सालभन्दा अगाडि दर्ता भएकाहरू चाहिँ यसमा चाहिँ समावेश हुन पाउँदैन। उद्यम कर्जाको जुन कार्यक्रम छ हाम्रो 25 लाखसम्म पहिला भन्थ्यो, अहिले 20 लाखसम्म 3% ब्याज दरमा 5 वर्षको लागि, त्यसमा चाहिँ 10 वर्षभन्दा बढी लागेको यदि उद्योगहरू दर्ता भएका छन् भने त्यो चाहिँ समावेश हुँदैन। 2072 सालपछि दर्ता भएकाहरू चाहिँ समावेश हुन पायो। उद्योगको रूपमा दर्ता गर्ने निकायमा दर्ता भएको भनेर भनेको छ। त्यो भनेको चाहे स्थानीय तहमा वाडा कार्यालयमा उद्योगको रूपमा दर्ता भएको वा जिल्ला स्थित लघु घरेलु साना उद्योग कार्यालय पहिला भन्थ्यो, अहिले विभिन्न प्रदेशले विभिन्न नामहरू दिएको छ, तर जिल्ला स्थित लघु कार्यालयमा दर्ता भएको वा प्रदेशमा निर्देशालयमा दर्ता भएको वा सङ्घ रूपमा उद्योग विभागमा दर्ता भएकोलाई चाहिँ उद्योगको रूपमा दर्ता भएको छ भने त्यो वार्षिक कारोबार 15 करोड ननागेको, वर्षभरिको कारोबार 15 करोड सेल्फलाई हामीले काउन्ट गर्छौँ, त्यहाँ अडिट रिपोर्टले जस्टिफाई गर्छ वा कर फिर्ताले जस्टिफाई गर्छ, 15 करोड नलागेको भन्छौँ। विगतको उद्यम व्यवसायलाई नगाभी वा नठोक्री नयाँ उद्यम व्यवसायको गरेको र सबभन्दा इम्पोर्टेन्ट नवीन एवं सृजनशील सोचलाई उद्यम व्यवसायको रूपमा रूपान्तरण गरी तीव्र वृद्धिको सम्भावना भएको। जस्तो हामीले व्यवसाय गर्दाखेरि भनौँ न यो पालि 10 लाखको कारोबार छ, अर्को वर्ष 10% बढाएर 11 लाख होइन कि 10 लाखलाई 20 लाख, 50 लाख, 1 करोड त्यसरी कारोबारहरू गरेको छ भने त्यसलाई चाहिँ तपाईँहरूलाई अहिले ऊ हेर्नुभयो होला, सार्क ट्याङ्क नेपाल टिभीमा आउँछ, बुधबार बुधबार हिमालय टिभीमा आउँछ। अहिले तपाईँहरू कतिजनाले हेर्नुभयो। सार्क ट्याङ्ककै मोडालिटीमा हामीले पनि स्टार्टअपको कुरा म पछि पनि गरौँला, तर विभिन्न क्राइटेरियाहरू राखेर जसरी 5जना जजहरू बसेर इभ्यालुएसन गर्नुहुन्छ, ब्याक साइडमा धेरै कामहरू भएको छ। उहाँहरूको लिगल डकुमेन्ट चेक गर्नेदेखि लिएर कारोबार कति छ, सेयरहरू कति छन्, नाफामा गएको छ कि छैन र तीव्र वृद्धिको सम्भावना छ कि छैन। बेला भन्ने एउटा मोबाइल एप जुन कि स्कुलहरूमा युज हुन्छ, त्यसलाई सहजै तरिकाले उहाँले पैसा दिनुभयो, किनभने देशभरिमा भएको स्कुलहरूमा त्यो इम्प्लिमेन्ट गर्न सकिन्छ र त्यसले चाहिँ विद्यार्थी, टिचर र स्कुल र प्यारेन्ट्सको बिचमा जुन समस्याहरू छ थाहा नहुने, कति विद्यार्थीहरू स्कुल जाने बहानामा स्कुलै नपुगिकन बाहिर गएको अवस्थालाई प्यारेन्ट्सले ट्र्याक गर्न मिल्छ वा स्कुलले पठाउने हरेक सूचनाहरू त्यो मोबाइल एपमा, म जहाँ भए पनि मोबाइल एपमा त्यो सूचना हेर्न सक्छु वा विद्यालयले एउटै सूचना सबै विद्यार्थीको प्यारेन्ट्सलाई पुग्ने एकैचोटिमा पठाउन सक्छ भनेपछि यावत फाइदाहरू छ। फी आएको नआएको, इक्जामको रिजल्टहरू, धेरै कुरा बेला एपमा कतिजनाले प्रयोग पनि गर्नुभएको होला। इकोसिस्टमको अघि मैले कुरा गर्दै थिएँ, गभर्मेन्ट सरकारको काम चाहिँ पोलिसीहरू बनाइदिने, ग्रान्ट्सहरू दिने, सहजीकरण गरिदिने, कोअर्डिनेसनका कामहरू गरिदिने। इन्डस्ट्री निजी क्षेत्र रिसर्चका अपर्च्युनिटीहरू गर्ने, इन्डस्ट्रीमा ट्रेनिङ अपर्च्युनिटीहरू, इन्टर्नसिपका कामहरू गरिदिने, रिसर्च ग्रान्टहरू दिने, जागिर दिने, प्लेसमेन्टहरू गरिदिने हुन्छ भने युनिभर्सिटीको विश्वविद्यालय वा शैक्षिक संस्थाको कुरा गर्दाखेरि डिसिप्लिनरी, इन्टरडिसिप्लिनरी नलेज सेयरिङका कुराहरू, इनोभेसनका कुराहरू, नलेज ट्रान्सफरका कुरा, स्किलका कुराहरू सबै जोडिएर आउँछ। र अहिले नेपाली कन्टेक्स्टमा हामीले कुरा गर्दाखेरि यो विश्वव्यापी रूपमा चलेको यो ट्रिपल हेलिक्स मोडल नै भन्छ। हामीले स्टार्टअपको कुरा गर्दै गर्दाखेरि ट्रिपल हेलिक्स मोडल यो प्रुभन एउटा टर्मिनोलोजी हो। र नेपालको कन्टेक्स्टमा हामीले युनिभर्सिटी ग्रान्ट कमिसनसँग काम गर्दैछौँ। त्यस्तै गरेर नेपाल राष्ट्र ब्याङ्क, राष्ट्रिय वाणिज्य ब्याङ्क लगायतका ADBL, Nepal bank limited, agriculture development bank भन्न खोजेको। त्यस्तै गरेर यो कर्जाहरू दिँदाखेरि बिना ढिस्टोको कर्जा दिने भएकोले निक्षेप तथा कर्जा सुरक्षणको सरकारी निकाय नै हो, डिसिजिएफ भनेर भनिन्छ, उहाँसँग काम गर्ने। त्यसै गरी निजी क्षेत्रका छाता सङ्गठन भन्छौँ हामी, एफएनसिसिआई, सिएनआई, चेम्बर लगायतका सबैसँग हामी कोअर्डिनेसन गरिरहेका छौँ। NPA Nepal private equity association भन्ने छ, 14-15वटा अहिले भइसकेका छन्। ल्यान्डिङ गर्नुहुन्छ उहाँहरूले, ठुलो ठुलो लगानीहरू गर्नुहुन्छ। प्राइभेट इक्विटी, भेन्चर क्यापिटलिस्टहरू, त्यस्तै यङ एन्टरप्रेनरहरू एनवाइएफ, सिएनआइवाइएफहरूसँग, मल्टिलेटरल बाइलेटरल डोनरहरू, आइएनजिओ, एनजिओ, यो कम्युनिटी बेस्ड अर्गनाइजेसनहरूले नि यसमा सपोर्ट। त्यस्तै गरेर स्टार्टअपको एडभोकेटहरू, एक्सपर्टहरू, विभिन्न देशमा नेपालीहरू जो गएर बस्नु भएको छ, मल्टिनेसनल कम्पनीहरूमा काम गर्नुहुन्छ, विश्वविद्यालयमा पढाउनुहुन्छ, उहाँहरूले विभिन्न किसिमका विभिन्न देशमा प्र्याक्टिस भइरहेका इनोभेटिभ आइडियालाई चाहिँ नेपालमा कसरी सहयोग गर्न सकिन्छ, कसरी यहाँको स्टार्टअप उद्यमीलाई जोड्न सक्नुहुन्छ, त्यो किसिमको व्यक्तिहरूले पनि यो स्टार्टअप इकोसिस्टमलाई बिल्ड गर्नलाई चाहिँ सहयोग सहकार्य गर्ने अवस्था आएको छ। आर्थिक वर्ष 2081-82 को कुरा गर्दाखेरि, स्टार्टअप लोनको कुरा गर्दाखेरि खास गरी हामीले भदौको 11 गते सूचना निकालेका थियौँ। 5158 एप्लिकेसनहरू आएको थियो। यो अनलाइन पनि भर्न सकिने, प्रतिष्ठानमै आएर भर्न सकिने। हामीले सबैलाई के भन्छ भने अनलाइनै अप्लाई गर्नुहोस्, तपाईँ जहाँ हुनुहुन्छ त्यहीबाट अनलाइन अप्लाई गर्न सकिन्छ। इभन काठमाडौँमा भएकोलाई नि हामी के भन्छौँ भने तपाईँ आफ्नो व्यवसाय निरन्तर गरिराख्नुहोस्, टेबलमा कम्प्युटर भइहाल्छ, भर्नुहोस्। स्टेप बाई स्टेप 8वटा डिफ्रेन्ट स्टेपहरू हुन्छ, भर्दै जाने अनि डकुमेन्ट अपलोड गर्नुपर्ने हुन्छ। त्यसरी गर्दाखेरि 3320 एप्लिकेसनहरू अनलाइन आएको थियो। 1800 सामथिङ चाहिँ अफलाइन गएर 5158 एप्लिकेसनहरू आएको थियो। एप्लिकेसनहरूलाई चाहिँ मूल्याङ्कन गर्नले एउटा मूल्याङ्कन समितिको प्रावधान गरेको छ कार्यविधिमा। त्यो मूल्याङ्कन समितिमा चाहिँ प्रतिष्ठानको प्रतिनिधि, ब्याङ्कको प्रतिनिधि, मन्त्रालयको प्रतिनिधि, निजी क्षेत्रको छाता सङ्गठनको प्रतिनिधि सँगसँगै इन्डिपेन्डेन्ट रूपमा अघि जुन एक्सपर्टको कुरा गरेँ उहाँहरूको प्रतिनिधि राखेर एउटा ट्रान्सपेरेन्ट किसिमको मूल्याङ्कन समिति हुन्छ र कार्यविधिमा भएको व्यवस्था अनुसार मूल्याङ्कन समितिले चाहिँ मूल्याङ्कन गरेर प्रारम्भिक सूची निकालेको थियो 1314, लगभग लगभग एक चौथाइ मात्रै पर्नुभयो। यो लिगल डकुमेन्टहरू अघि मैले कुरा गर्दाखेरि जस्तो उद्योगको रूपमा दर्ता भएको, त्यसको रिन्युअल भएको, त्यसपछि प्यान भ्याटमा दर्ता भएको, कर चुक्ता भएको, अडिट रिपोर्ट चाहिने केसमा जस्तो कम्पनी रजिस्ट्रारमा दर्ता भएको अडिट रिपोर्ट अनिवार्य हुन्छ। सँगसँगै आफूले के नवीन इनोभेसन के गरेको छ, what problem you are solving भन्ने कुराहरू पनि सस्पष्ट रूपमा एउटा पेजमा लेखेर दिनुपर्ने हुन्छ। टेक्नोलोजीको प्रयोग गरेको छ त्यो पनि लेखेर दिनु। त्यो सबै क्राइटेरियाको आधारमा 1314 जना सर्टलिस्ट हुनुभएको थियो। हामीले एउटा फर्मेट 2 पेजको बनाएर केही वित्तीय विवरणहरू र आफूले गरेका कामहरूको बनाएर लिएर व्यावसायिक योजना प्रस्तुतिकरण, business plan, business proposal presentation भनेर भन्छ, त्यसमा 1073ले गर्नुभएको थियो। र कार्यविधिमा के व्यवस्था छ भने 20 मार्क्स चाहिँ ब्याङ्कले क्रेडिट अप्रेजल गर्ने, 80 मार्क्स चाहिँ त्यो मूल्याङ्कन समितिको कमसेकम 5 जनाले इन्डिभिजुअल रूपमा त्यो प्रस्तुतिकरण हेरेर र कार्यविधिमा भएको व्यवस्था अनुसार 80 मार्क्सको इन्डिभिजुअल मार्किङ गरेर त्यसलाई जोडेर र 20 मार्क्स र यताबाट 80 मार्क्स जोडेर 50% भन्दा 50 मार्क्सभन्दा बढी ल्याउनेलाई चाहिँ सिफारिसको लागि पठाउने व्यवस्था छ। अनि 661 जनालाई हामीले सिफारिस गरेर पठाएका थियौँ। पठाइसकेपछि ब्याङ्कले गर्नुपर्ने दुईटा काम हुन्छ। एउटा काम के भने ब्याङ्कले यो ब्ल्याक लिस्टेड छ कि छैन भनेर हेर्छ। उद्योगीको वा उद्योगको नाम राख्ने बित्तिकै सिआइसी चेक गर्न मिल्छ र बिहान जस्तो उहाँहरूले राख्नुभयो भने सिस्टममा बेलुकासम्म ठ्याक्कै त्यो उद्योगी व्यवसायीले अरूसँग कतै कर्जा लिएको छ, डिफल्ट गरेको छ कि छैन, ब्ल्याक लिस्टेड छ कि छैन भने त्यो कुरा हेर्छ। र त्यसपछि स्थलगत निरीक्षण, हामी सबै ठाउँमा पुग्न नसक्ने हिसाबले स्थलगत निरीक्षण गर्नुहुन्छ ब्याङ्कले र कर्जा प्रवाह हुन्छ। त्यसरी चाहिँ 600 जनाले, अरू 61 जनाको विभिन्न कारणले यस्तै ब्ल्याक लिस्ट हुने, कतिजनाको स्थलगत निरीक्षण गर्दाखेरि निवेदनमा दिएको एउटा कुरा, व्यावसायिक योजना प्रस्तुतिकरण गर्दाखेरि अर्को कुरा र स्थलगत निरीक्षण गर्दाखेरि अर्को कुरा थियो। म्याच नगर्दाखेरि त्यहाँ 61 जनाले पाउनु भने 600 जनालाई सिफारिस गरेर पठाउने सबैजनाले पैसा पाउनु भएको छ, 600 जनाले अहिले काम गर्दै हुनुहुन्छ। त्यो मध्ये केहीजना पोखराको पनि हुनुहुन्छ, कास्की जिल्लाको हुनुहुन्छ। यो कार्ययोजना भयो, हामीले असोजबाट सुरु गरेर वैशाखको 21 गते सिफारिस गरेका थियौँ। पहिलो चरणको यो 2080 आर्थिक वर्ष 2080-81 हेर्दाखेरि 1658 एप्लिकेसन त्यति बेला अनलाइन हामीले गर्न पाएका थिएनौँ, IT infrastructure थिएन, एकदम इन्टरनेट स्लो हुने, हाम्रो आफ्नै सर्भरहरू बनाउन सकेका थिएन। बिचबाट आर्थिक वर्षको बिचबाट कार्यक्रम सुरु हुँदाखेरि गर्न सकेका थिएनौँ। 394 जना योग्य सूचीमा पर्नु भएको थियो, 335 ल्याएर व्यावसायिक योजना प्रस्तुतिकरण गर्नुभयो, 183ले हामीले सिफारिस गरेर पठाएको थियौँ र 165 जनाले कर्जा प्राप्त गर्नुभएको थियो असारको अन्तसम्ममा। र ब्युटीको कुरा के हो भने अहिले हामीले कुरा गर्दै गर्दाखेरि 3 करोड 20 लाख रुपियाँ जति फिर्ता पनि आइसकेको अवस्था छ। जसले पैसा लिएर जानुभयो उहाँहरूको व्यवसाय बढिरहेको, रोजगारी सिर्जना भइरहेको, त्यसले कहीँ न कहीँ आयात प्रतिस्थापनमा पनि सहयोग गरिरहेको र बिना धितोको कर्जा भएकोले पैसा तिर्नुपर्ने भएकोले उहाँहरूले पैसा पनि फिर्ता गरिराख्नु भएको अवस्था छ। हामीले व्यवसायीको रूपमा हेर्दाखेरि, कर्मचारीको रूपमा हेर्दाखेरि वा नेपाली जनताको रूपमा हेर्दाखेरि यो असाध्यै राम्रो कुरा भइरहेछ। फिर्ता भइरहेछ अहिलेसम्म केसहरू एउटा पनि देखिएको छैन। हामीले मिलेको ठाउँमा कार्यक्रमहरू गर्न जाँदाखेरि जहाँ जहाँ जसले कर्जा लिएर जानुपर्छ उहाँहरूको स्थलगत निरीक्षण गर्ने। यो गत वर्ष हामी यहीँ आउँदाखेरि नमस्ते ड्राई क्लिनिङ भन्ने छ, त्यहाँ गएका थियौँ। त्यस्तै गरेर अरू पनि प्रदेशमा यसो कार्यक्रमहरू परेको बेला बागमती प्रदेशमा, त्यसपछि कोशी प्रदेशमा, त्यस्तै गरेर यो सुदूरपश्चिम प्रदेशमा, यो केही सुदूरपश्चिम प्रदेशकै फोटोहरू हो, त्यसपछि मध्य प्रदेशमा, यसरी विभिन्न ठाउँमा विभिन्न किसिमका भइरहेका व्यवसायहरू मिलेसम्म ब्याङ्कले स्थलगत निरीक्षण गरेर कर्जा प्रवाह गर्नुहुन्छ। हामीले चाहिँ गएको बेला उहाँहरूको साथी के भइरहेछ, व्यवसाय कस्तो भइरहेछ, केही हामीले निडफुल सपोर्टहरू गर्ने, कसैलाई उद्यमशीलता सम्बन्धी तालिम चाहिन्छ होला, केही बिजनेस प्लानमा अझै केही चेन्ज गरिदिनुपर्छ होला, त्यस्तो किसिमको सहयोगहरू पनि गरिरहेको छ। थोरै म बिजनेस इन्क्युबेसन सेन्टरको कुरा गर्छु र सकिन्छ मेरो प्रेजेन्टेसन, अरू साथीहरूले अरू कुरा गर्नुहुन्छ। यो बिजनेस इन्क्युबेसन सेन्टरको कार्यविधि बन्दै गर्दाखेरि, स्टार्टअप नीति आउँदै गर्दाखेरि हामीले तीर्थेश्वरमा पनि एउटा इन्डिकेटिभ सानो बिजनेस इन्क्युबेसन सेन्टर स्थापना गरेका छौँ र एउटा इम्प्याक्ट अफ काठमाडौँसँग मिलेर 3 महिनाको एउटा कोहोर्ट सञ्चालन गऱ्यौँ गत वर्ष। त्यसपछि यसरी यो सहभागीहरू हुनुहुन्छ। र अर्को चाहिँ नेचर बेस्ड सोल्युसनमा हामी प्रकृतिले धनी भएको देशको भएकोले नेचर बेस्ड सोल्युसनमा फोकस गरेर यो विभिन्न किसिमका हब्सहरूबाट इसेन्सियल ओइल प्रोडक्सन गर्ने र त्यहाँबाट अरू साबुन लगायतका विभिन्न किसिमका सामग्रीहरू बनाउन मिल्ने उद्यमीहरूलाई राखेर एउटा यो नेचर बेस्ड सोल्युसनमा बिजनेस इन्क्युबेसन प्रोग्राम सञ्चालन गऱ्यौँ। 10वटा मास्टर क्लासहरू गरेर 10जनालाई ग्रेजुएट गरेर पठायौँ। त्यति बेला नेसनल प्लानिङ कमिसनका भाइस चेयरम्यान लगायतको उपस्थिति त्यहाँ देख्नुहुन्छ हजुरहरूले। बुट क्याम्प गर्ने, त्यसपछि उहाँहरूको प्रेजेन्टेसन गर्ने, त्यसपछि यो मास्टर क्लासहरू गराउने, विभिन्न किसिमका मेन्टरहरूसँग जोडिदिने, इन्डस्ट्रीमा भएका तिसौँ वर्षदेखि इन्डस्ट्रीमा काम गरिरहेकाहरू लगायत विश्वविद्यालयका हाम्रो प्रोफेसर गुरुजीहरूसँग जोड दिने र उहाँहरूलाई विभिन्न किसिमको मास्टर क्लासहरू गराउने। त्यसपछि यस्तै किसिमको कार्यक्रम गत वर्ष हामीले बागमती प्रदेशबाट सुरु गरेर यो सर्न मान्दो रहेछ सुदूरपश्चिम प्रदेश, त्यसपछि गण्डकी प्रदेशमा पनि हामी आएको थियौँ। त्यति बेला टुरिज्म बोर्डको हलमा, होइन हो, टुरिज्म बोर्डको हलमा कार्यक्रम गरेको थियो। त्यति बेलाको प्रदेश सचिव हाम्रो कुमान सिंह गुरुङ हुनुहुन्थ्यो। र त्यस्तै गरेर कोशी प्रदेशमा, मध्य प्रदेशमा, लुम्बिनी प्रदेशमा हामीले खास गरेर यो शैक्षिक संस्थामै लुम्बिनी वाणिज्य क्याम्पससँग मिलेर गरेका थियौँ। कर्णाली प्रदेशमा हामीले मिड वेस्टर्न युनिभर्सिटीसँग मिलेर, त्यसपछि मध्य प्रदेशमा फेरि वीरगञ्ज पब्लिक क्याम्पससँग सरोकारवालाहरूको बैठक, हरेक महिना सरोकारवालाहरूको बैठक काठमाडौँमा गर्ने गरेको छ र त्यहाँ भएका हाम्रो छात्र सङ्गठनहरूको प्रतिनिधि लगायत खास गरी एनवाइएफ, सिएनआइवाइएफ, एफएनसिसिआई लगायतका प्रतिनिधिहरूसँग हामी छलफल गर्छौँ। कार्यक्रमहरू के भइरहेछ, कसरी अगाडि बढ्न सकिन्छ, कति कुरा हाम्रो लागि पनि नयाँ छ। विश्व बजारमा स्टार्टअपको कुरा 15-20 वर्ष अगाडिदेखि भइरहेको, हाम्रोमा अब 10 वर्ष अगाडि 12 वर्ष अगाडि नीति ड्राफ्ट भए पनि स्वीकृत नभइरहेको अवस्था 2 वर्षदेखि गर्दा कति कुराहरू सिक्दै जाने, एडजस्ट गर्न जाने, एकदम प्रोग्रेसिभ वेमा कामहरू भइरहेको अवस्थाले गर्दाखेरि सरकारवालाहरूसँग बैठक गर्ने, छलफल गर्ने र त्यो अनुसार प्रोग्रामहरूलाई एडजस्ट गर्दै जाने गरेको छ। अब बेला बेलामा प्रधानमन्त्री कार्यालयमा समीक्षा बैठकहरू गर्ने, त्यहाँ पनि जानकारी गराउने, त्यहाँबाट पनि इनपुटहरू लिने। आइसिटी अवार्ड यो इकोसिस्टमकै कुरा गर्दाखेरि आइसिटी अवार्ड यो IT सेक्टरमा काम गर्नेहरूलाई लगभग 6, 7, 8, 9 वर्षदेखि आइसिटी फाउन्डेसनले अवार्ड दिने, विभिन्न यो विधामा अवार्ड दिने सिस्टम छ, त्यहाँ पनि जुरीको रूपमा काम गर्दैछौँ र त्यहाँ पनि सपोर्ट गर्दैछौँ। यो भारतले, हाम्रो छिमेकी भारतले चाहिँ महाकुम्भको बेला सबैलाई प्रयागराजमा स्नान गर्न बोलाएर त्यसको लगत्तै स्टार्टअप महाकुम्भ भनेर अब एउटा ऊ बिजनेस पोलिसी पनि हो, स्टार्टअप इकोसिस्टमलाई बलियो गर्ने पनि हो। 100वटा देशका 10,000 स्टार्टअपलाई ल्याएर त्यहाँ सोकेस गर्ने, नेटवर्किङ गराइदिने, एक अर्काको बिजनेसलाई जोडिदिने भन्ने गरेको थियो। नेपालबाट पनि 39 जनाले स्टार्टअपहरू गएर त्यहाँ सोकेस गर्नुभएको थियो। त्यहाँको युनियन मिनिस्टर पीयूष गोयलले एकदम सराहना गर्नुभयो। अब नेपालीलाई अलिकति माया पनि गर्ने र नेपाली प्रोडक्टहरू खास गरी खेतीपाती अर्ग्यानिक्स भन्ने एउटा यो विभिन्न किसिमका फलफुललाई डिहाइड्रेट गरेर प्याकेजिङ गरेर उहाँले नेपालमा बेचिराख्नु भएकोलाई चाहिँ इन्डियाको ठुलो मार्केटमा कनेक्ट गरिदिनु भएको छ उहाँहरूले। पहिला नभए प्रायः जसो ब्याङ्ककतिरबाट प्याकेजिङ भएर आउँथ्यो, नेपाली मार्केटमा पनि भेटिन्छ, तर हाम्रै नेपालकै फलफुलहरूलाई अहिले खास गरी के अरे आँप, त्यसपछि पाइनएप्पल लगायतकालाई उहाँहरूले डिहाइड्रेट गरेर प्याकेजिङ गरेर पठाउनुहुन्छ। त्यसरी यो पनि पार्ट अफ इकोसिस्टम चाहिँ गरिराख्नु। नबिन ब्याङ्कको सोसल एन्टरप्रेनरसिप प्रोग्राम भनेर 6 महिना त्रिभुवन युनिभर्सिटीसँग मिलेर उहाँहरूले नबिन ब्याङ्कले गर्नुहुन्छ, त्यसमा नि हामी सहभागिता सँगसँगै जोडेर अगाडि बढ्ने। स्टार्टअप नेसन 2030 यो डचहरूको संस्था पम नेदरल्यान्ड्स भन्ने छ, PUM पम नेदरल्यान्ड्स, उहाँहरूले चाहिँ 2022 साल यो इस्वी सम्वत 2022 लगभग 3 वर्ष अगाडि, अलि अगाडिदेखि नै यहाँ सपोर्ट गरिरहेको छ र उहाँहरूले चाहिँ यो विश्व बजारमा विभिन्न देशमा सहयोग गर्ने देशहरूमा चाहिँ स्टार्टअप नेसन, यो देशहरू चाहिँ एउटा टार्गेट लिएर काम गर्नुपर्छ, टार्गेट भयो भने बल्ल सकिन्छ, नभए यो उद्यम व्यवसायमा टार्गेट नभइकन काम गर्न सकिँदैन, ग्रोथ हुँदैन भन्ने हिसाबले नेपालले पनि 2030 सालसम्म, अब अझ 5 वर्ष भनौँ न, आजबाट 5 वर्षमा केही न केही टार्गेट लिएर, त्यति बेला चाहिँ 8 वर्षको कुरा गर्थ्यो उहाँहरूले। 2030सम्ममा 10,000 स्टार्टअपलाई चाहिँ प्रवर्धन गर्ने र त्यहाँबाट 1,000, 1 लाख, 100,000 जब क्रिएट गर्ने, राम्रो जब, ग्रिन जब्स भनेर भन्नुहुन्छ, 1 लाख जब क्रिएट गर्ने र नेपाललाई चाहिँ स्टार्टअप इन्भेस्टमेन्ट फ्रेन्डली नेसनको रूपमा, नेपाल चाहिँ विभिन्न कारणले राम्रो छ तर स्टार्टअपको लागि इन्भेस्टमेन्ट भित्र्याउने किसिमले कामहरू गर्नुपर्छ। त्यसको विभिन्न यो कन्सोर्टियम पार्टनरले त्यति बेला गरेको गत वर्षदेखि हामीले औद्योगिक व्यवसाय विकास प्रतिष्ठानले नेतृत्व लिएर गरिरहेको सम्माननीय त्यति बेलाका प्रधानमन्त्री लगायत एफएनसिसिआईका अध्यक्ष लगायत सबै निजी क्षेत्रका साझा सङ्गठनसँग मिलेर प्रदेशबाट, एकाडेमियाबाट विभिन्न किसिमका टेक्निकल ब्रेकआउट सेसनहरू भइरहेका स्टार्टअपहरूको सोकेसिङ र त्यसरी छलफल अगाडि बढेको। यो पालि पनि गर्ने कार्यक्रम थियो, यो विषम प्रस्तुतिलाई हामीले अलिकति पोस्टपोन गरेका छौँ। सकभर मङ्सिरतिर हुन्छ होला, त्यति बेला मिलेको खण्डमा हजुरहरू पनि पार्टिसिपेट गर्नुहोला। नेटवर्किङ गर्ने एउटा ठुलो माध्यम बन्दो रहेछ र विभिन्न किसिमका प्रेजेन्टेसनहरू हुँदाखेरि यो सार्क कन्ट्रीबाट पनि आउनुहुन्छ, प्रोफेसरहरू आउनुहुन्छ, विभिन्न यो मल्टिनेसनल कम्पनीका सिइओहरू आउनुहुन्छ, स्टार्टअप उद्यमीहरू आउनुहुन्छ, उहाँहरूको स्टोरीहरू भन्नुहुन्छ, त्यो चाहिँ प्रेरणादायी हुँदो रहेछ। सँगसँगै उद्यमशीलता विकास सम्बन्धी थोरै यो दुई तिनवटा स्लाइड मात्रै छ है। अब मेरो उद्यमशीलता सम्बन्धी हामीले यो काम गर्दै गर्दाखेरि उद्यमशीलता विकास प्रशिक्षण कार्यक्रम यो 2 हप्ताको कोर्स हो। ब्याचलर पास गरेको अलिकति प्यासनेट जसले तालिमहरू दिन चाहनुहुन्छ, हाम्रो जानुका म्याडम पनि हाम्रो अल्मुनाई हो, केही वर्ष अगाडि औद्योगिक व्यवसाय विकास प्रतिष्ठानबाट उहाँले नि यो तालिम लिने मौका प्राप्त गर्नुभएको थियो र तालिम दिएर हामीले प्रदेशमा वा स्थानीय तहमा विभिन्न सङ्घ संस्थासँग मिलेर व्यावसायिक योजनाहरू बनाइदिने, तालिमहरू दिने, जहाँ जे सम्भावना छ त्यसैलाई प्रमोसन गर्ने किसिमका कार्यक्रम गर्छौँ। यो चाहिँ फ्री अफ कस्ट नै हामीले गरिरहेछौँ। हरेक वर्ष 2-3टा ब्याच चाहिँ चलाउँछौँ, लगभग लगभग 70-75 जना चाहिँ हामीले हरेक वर्ष तयार गरिरहेछौँ र उहाँहरूले तालिम दिएर छोड्दैनौँ, हामीले 6-6 महिनामा फलोअप पनि गर्छौँ, 2 वर्षसम्म सपोर्ट गर्ने, ब्याक स्टफिङ गर्ने, फलोअप गर्ने, त्यसरी गरिरहेका हुन्छौँ। त्यस्तै गरी यो +2 पास गरेका स्टार्टअप तालिम बुट क्याम्पको मोडेलमा 13 दिनको कार्यक्रम हुन्छ, 10+3 डेजको। यसमा चाहिँ उद्यमी नै खास बनाउनु, अलिकति इनोभेटिभ आइडिया भएका कलेज पढिरहेका विद्यार्थीहरूको केही आइडिया छ भने त्यो उहाँहरूलाई गाइड गरेर सपोर्ट गरेर यो कार्यक्रम गर्ने गरेको छ। त्यस्तै गरेर उद्यमशीलता विकास तालिम यो 1 हप्ते तालिम हो। एससी पास गरेको, 10 क्लास पास गरेकोलाई चाहिँ यो गर्ने गरेका छौँ। यो पनि उद्यमी बनाउने नै हो र यहाँ साथीहरूले पहिलाका हाम्रो प्रशिक्षकजीहरूले भनेको अनुसार लगभग लगभग 40 to 50% success rate छ। 20 जनालाई तालिम दियो भने 10 जना व्यवसाय सुरु गर्नुहुन्छ। र मैले अस्ति भर्खर एकजना धादिङको भेटेको थिएँ, 72-73 सालतिर उहाँ तालिम लिएर आजको दिनमा 25-30 जनालाई उहाँले रोजगारी दिनुभएको छ। आफै गाडी चढेर हिँड्नुहुन्छ, त्यति बेला तालिम लिन आउँदाखेरि बस चढेर आउनुहुन्थ्यो भनेर सुनाउँदै हुनुहुन्थ्यो। सफल उद्यमीको रूपमा हामीले तालिमहरू चलाउँदाखेरि उहाँले आएर बोल्नुहुन्छ, मोटिभेसन गर्नुहुन्छ अरूलाई।
त्यस्तै गरेर अहिले एकदम हामीले यो एक दिनको उद्यमशीलता विकास कार्यक्रम भनेर अभिमुखीकरण कार्यक्रम, यो स्कुल पढिरहेका 9-10 क्लासको विद्यार्थीहरू, कलेज पढिरहेका 11-12 क्लास ब्याचलरका विद्यार्थीहरूलाई उद्यमी बन्नुपर्छ, कर्मचारी बन्नु हुँदैन, विदेश जानु हुँदैन, देशमै धेरै सम्भावनाहरू छ, यहाँ केही सुरुवात गर्यो भने। अनि कतिजना इन्डस्ट्रीका लिडरहरूको हामी कथा पनि सुनाउँछौँ, उहाँहरूलाई इग्निसन गर्छौँ एक किसिमले, होइन उद्यमी बन्न जरुरी छ, यहाँ भयो भने विभिन्न किसिमका सम्भावनाहरू छ, उत्पादन गर्न सकिन्छ, सेवा गर्न सकिन्छ र यसरी अगाडि बढ्न सकिन्छ, रोजगारी सिर्जना गर्न सकिन्छ भनेर यो पनि हामीले यो सबै चार किसिमका कार्यक्रम हामीले फ्री अफ कस्ट गरिरहेछौँ। सँगसँगै अरू कस्टमाइज निड बेसमा कतिजना सङ्घ संस्थाहरूले हामीलाई रिक्वेस्ट गर्नुहुन्छ, हामीले बिजनेस प्लानहरू बनाइदिने, कन्सल्टिङ सर्भिसेसहरू दिने, त्यस्तो काम पनि गर्छ। यो आर्थिक वर्षमा हामीले भक्तपुरको एउटा कलेज र उद्योग वाणिज्य सङ्घ, महिला उद्यमी सङ्घसँग मिलेर स्टार्टअप उद्यमशीलता उद्यम सम्बर्द्धन केन्द्र सम्बन्धी उद्यम यो अन्तर्क्रिया कार्यक्रम गऱ्यौँ। त्यस्तै गएर स्टार्टअप लोन पाएका भक्तपुर जिल्लामा भरिमा लोन पाएकाहरूलाई बोलाएर उहाँहरूसँग एउटा अन्तर्क्रिया कार्यक्रममा उहाँहरूलाई निड बेसमा कसरी सपोर्ट गर्न सकिन्छ भन्ने एउटा कार्यक्रम गरेका थियौँ। र यो प्रधानमन्त्रीको, तत्कालीन प्रधानमन्त्रीको एकदम यो उत्सुकताको विषय सपोर्ट गर्नुपर्ने, प्रवर्धन गर्नुपर्छ भनेर प्रधानमन्त्री कार्यालयमै यो कमसेकम 50-60 जना स्टार्टअप उद्यमीहरूको प्रोडक्ट र सर्भिसेसलाई त्यहाँ सोकेस गर्नुपर्छ भन्ने एउटा कार्यक्रम भएको थियो साउनको 15 गते। थुप्रैजना आएर लगभग 46वटा जति स्टलहरू थियो र त्यो पनि सोकेस गऱ्यौँ हामीले। बिजनेस इन्क्युबेसन सर्भिसेस भर्खर अस्ति एउटा बुट क्याम्प, 5 दिनको बुट क्याम्प हामीले गऱ्यौँ। त्यसमा 17 जना सहभागी हुनुभएको थियो। उहाँहरूको मास्टर क्लासहरू अब सुरु हुँदैछ। हामीले त्रिपुरेश्वरमा स्थापना गरेको 10वटा क्युबिकलहरू खाली छ, जसले पनि युज गर्न मिल्छ। सेन्टर अफ the city काठमाडौँमा चाहिँ दुईवटा अहिले अकुपाइड छ। 2 महिनाको लागि हामीले फ्री अफ कस्टमा दिने गरेको छ। त्यहाँ कम्प्युटर लगायतका सबै कुराहरू फ्री छ, हाई स्पिड इन्टरनेट जोडिएको छ, एउटा मिटिङ रुम छ युज गर्न मिल्ने, 15-20 जनालाई बोलाएर उहाँहरूले आफ्नो मार्केटिङ सेल्सहरू गर्नुहुन्छ भने त्यसको लागि फ्री। सँगसँगै अर्को 50 जना अटाउने एउटा हल छ, त्यो बुकिङको बेसिसमा हामीले दिने गरेको छ। र त्यहाँ बेसिक कुराहरू जस्तै कि इन्क्युबेसन सेन्टरमा हुने फ्रिज, खानाहरू राख्नलाई, त्यसपछि माइक्रो ओभन तताएर खानालाई, यो 24 घन्टा सञ्चालन हुनुपर्छ भन्ने त्यो लेभलमा हामीले काम गरेका छौँ। र प्रदेशहरूमा पनि, यहाँ पनि पोखरा महानगरपालिका अन्तर्गत भएको व्यवसाय सम्बर्द्धन केन्द्रलाई हामी सपोर्ट गर्दैछौँ। अरू पनि प्रदेशको अहिले राजधानीबाट सुरुवात गरेर विभिन्न सङ्घ संस्थाहरूसँग मिलेर हामीले शैक्षिक संस्थासँग मिलेर अगाडि यसलाई एक्सपान्सन गर्ने योजनामा छौँ। टिओटी अस्ति भर्खर यो जेनजी आन्दोलनको ठ्याक्कै अगाडि यो एक ब्याच चाहिँ प्रशिक्षक प्रशिक्षण कार्यक्रम सुरुवात गरेका थियौँ, कम्प्लिट भयो। सर्टिफिकेटहरू यसरी बाँड्दाखेरि हाम्रो उद्योग सचिव, सङ्घीय उद्योग सचिवको उपस्थिति रहेको थियो। स्टार्टअप कार्यक्रम यो एफएनसिसिआई खास गरी उद्योग वाणिज्य महासङ्घको अग्रसरतामा प्रदेश स्तरीय 3टा प्रदेश उहाँहरूले सुर्खेत, कर्णाली प्रदेश, सुदूरपश्चिम प्रदेश र मध्य प्रदेशमा यो हाफ डेको ओरिएन्टेसन जस्तो लगायत यो नीतिमा नै छलफल गर्ने भनेर जुन आज हाम्रो स्टार्टअपको चेयर हुनुहुन्छ एफएनसिसिआईमा, उहाँ म लगायतको सहभागितामा सुर्खेतमा चाहिँ उद्योग मन्त्रीकै उपस्थिति थियो। त्यस्तै गरेर हामीले सुदूरपश्चिम प्रदेशमा सामाजिक विकास मन्त्रीको उपस्थितिमा गऱ्यौँ एउटा कार्यक्रम। यसरी एउटा वर्कसप मोडलमा गरेका थियौँ। त्यस्तै गरेर मध्य प्रदेशमा वीरगन्जमा एउटा उद्योग वाणिज्य सङ्घ वीरगन्जकै तत्वावधानमा र आयोजना चाहिँ उद्योग वाणिज्य सङ्घ केन्द्रको आयोजनामा कार्यक्रम गऱ्यौँ। र स्टेक होल्डर मिटिङको यो रिसेन्ट एउटा पिक्चर हो। अस्ति भर्खर हामीले एआइटिएम कलेज यो ललितपुरमा यस्तै किसिमको एउटा छलफल ट्रिपल हेलिक्स मोडलमै शैक्षिक संस्था अनि निजी क्षेत्रका छाता सङ्गठन, यङ एन्टरप्रेनरहरू लगायतको सहभागितामा स्टार्टअप उद्यमीहरू पनि। र यसरी हामीले निड बेसमा प्रोग्रामहरू चलाउँछौँ। खास गरी फोकस चाहिँ युवालाई, महिलालाई, फलोअपहरू निरन्तर फलोअप हामी गर्छौँ, तालिम दिएपछि छोड्दैनौँ र परामर्श सेवाहरू पनि गरिरहेका हुन्छौँ। तर मुख्य कुरा अब यहाँ हजुरहरूलाई भन्नुपर्ने स्टार्टअप कर्जाको कुरा, उद्यमीहरू हुनुहुन्छ यहाँ वा तपाईँको आफ्नो भाइ छोरा छोरीहरूले गर्न खोज्नु भयो होला। चिया चपाउ एकदम फेमस छ पोखरामा, मैले अरू प्रदेशमा पनि जाँदाखेरि त्यो कुरा गरिरहेको छु। पोखरा विश्वविद्यालयका ब्याचलर पढ्ने विद्यार्थी, खास गरी बहिनीहरू, 4-5 जना बहिनीहरूले चाहिँ त्यो सुरुवात गर्नुभएको, बाहिर चिया खाने अनि त्यो आइसक्रिमको खाने जस्तै त्यो पनि चपाउने खाने एकदम अब फेमस भएको छ र यो देशभरि नै जाओस् भन्ने स्टार्टअप उद्यम कर्जाको हुनसक्छ। अब यो आइतबारसम्म निवेदन आह्वान भएन भने तिहारपछि हामीले गर्छौँ। र त्यसमा एकदमै याद गर्नुपर्ने कुरा के भने हजुरले गरेको व्यवसायको उद्योगको रूपमा दर्ता नै भएको हुन्छ, चाहे तपाईँ सेवा दिनुहोस् वा उत्पादन गर्नुहोस्। उद्योगको रूपमा दर्ता गर्ने निकाय अघि पनि मैले भने कि त वाडा लेभलमा हुन्छ वा पालिकामा हुन्छ, नभए जिल्ला लेभलमा लघु घरेलु साना उद्योग कार्यालयले गर्छ, प्रदेशमा निर्देशालयले गर्छ, सङ्घको कुरा गर्दाखेरि उद्योग विभागले गर्छ। त्यो हुनु पर्यो, उद्योगको रूपमा दर्ता भएको हुनु पर्यो। प्यान भ्याटमा अटोमेटिक दर्ता भइहाल्छ। पुरानो हो भने कर चुक्ता चाहिन्छ, तपाईँको कम्पनी रजिस्टरमा पनि दर्ता गरेको वा 30 लाखभन्दा बढीको कारोबार भएको छ भने अडिट रिपोर्ट अनिवार्य हुन्छ। तपाईँले गरेको व्यवसाय चाहिँ इनोभेटिभ वा केही न केही क्रिएटिभ तरिकाको छ भने त्यसको जस्टिफिकेसन एउटा चाहिन्छ। यदि प्रविधिको प्रयोग गरेर गरेको छ, त्यो प्रविधिको के प्रयोग गरेको छ, त्यसले के समस्या समाधान गरेको छ, त्यो कुराको जस्टिफिकेसन। सँगसँगै हामीले माग्ने कागजात भनेको तपाईँ कहाँ कतिजना कर्मचारीहरू काम गर्नुहुन्छ, उहाँहरूको नाम, कति तलब दिनुभएको छ, त्यो एउटा समरी जस्तो हामीले मागेको हुन्छ। र फारम चाहिँ एकदम सजिलो किसिमको 4 पेजको फारम हुन्छ, आफैले भर्ने हो। यो धेरैजना धेरै ठाउँमा कुरा गर्दाखेरि त्यो कन्सल्टेन्सीहरूलाई दिने, अरूलाई भर्न लाउने, आफ्नो बच्चाको बारेमा आफूभन्दा अरूलाई त थाहै हुँदैन नि धेरै, आफ्नो व्यवसायको बारेमा आफूलाई मात्रै थाहा हुन्छ। बरु अब कम्प्युटर टाइप गर्न जानिँदैन, लेख्न पनि अब गाह्रो छ भने एकजना स्टाफलाई लेख्न लाउने, 3 घन्टा लाग्छ, धेरै बेर पनि लाग्दैन। यो राम्रोसँग भर्ने हो भने सबै डकुमेन्ट राख्ने हो, अनलाइन गर्दा नि वा उसमा के अरे अलि जान्ने मान्छेलाई त 1 घन्टामै भ्याउँछ। अलि एकदमै राम्रोसँग भर्ने हो भने त्यहाँ जे जे सोधिएको छ त्यो कुरा राख्ने हो भने 3 घन्टाभन्दा बढी लाग्दैन, कसैलाई पैसा पनि दिनु पर्दैन, आफैले भर्न मिल्छ। अब ठग्नेहरू पनि छन्, अब यो सामूहिक फोरममा नभन्दा नि हुन्थ्यो, तर थाहा पाइराख्नुपर्छ, किनभने अब यो व्यवसाय गर्ने मान्छेहरू एकदम व्यस्त हुनुहुन्छ। कतिजनाले के भ्याएकै छैन, कसैलाई भर्न लगाइदिनु, धेरैजनाले अडिटरलाई भर्न लाउनु हुँदो रहेछ, त्यो गर्ने हुँदैन, आफैले भर्ने कि त आफ्नो को नजिकको स्टाफ जो हुन्छ नि विश्वासिलो, उसलाई भर्न लाउने र आफूले हेर्ने। जे जे प्रश्न सोधेको छ त्यो जे भइरहेको छ त्यही कुरा भर्ने हो। सिम्पल हातैले भरिदियो, डाउनलोड गरेर वेबसाइटमा राखिदिएको हुन्छ फर्म, डाउनलोड गरेर प्रिन्ट गरेर हातैले भर्दा हुन्छ, वा डाउनलोड गरेर त्यसैमा टाइप गरेर प्रिन्ट गरेर बुझाए नि हुन्छ। नभए तपाईँले अनलाइन भर्नुहुन्छ भने पहिला एकचोटि सर र सबै सेक्सनहरू हेर्ने, चाहिएको डकुमेन्टहरू प्रश्न धेरै छुट्टिने के रहेछ भने त्यो माथि चाहिँ रजिस्ट्रेसन गरेको पहिलो पन्ना हुन्छ, पछाडिपट्टि रिन्युअल गरेको हुन्छ। अनि त्यो रिन्युअल गरेको कतिजनाले छुटाउनु, फोटोकपी गरेर ल्या केटा भनेर पठायो एकजनालाई, माथिको मात्रै गएर ल्याएको हुन्छ, पछाडिको छुटेको हुन्छ। कर चुक्ता बुझाउन कतिजनाले छुटाएको हुनुहुन्छ। लिगल डकुमेन्ट्सहरू जस्तो वा कम्पनी रजिस्ट्रारमा दर्ता गरेको छ, उद्योगको रूपमा दर्ता गरेको छैन, वा दर्ता गरेपछि त्यो डकुमेन्ट घरमै हुन्छ, कम्पनी रजिस्ट्रारको मात्र। उद्योगको रूपमा क्लियरली हामीले उद्योगको रूपमा दर्ता गरेको भन्छौँ, जहाँ वाडामा दर्ता गरेको छ वा लघु घरेलुमा दर्ता गरेको छ वा उद्योग विभागमा दर्ता गरेको छ, त्यो डकुमेन्टहरू चेकलिस्ट नै हामीले फर्ममा राखिदिएको छ, टक्क टक्क चेकलिस्ट लगाइदियो भने भइहाल्छ। छाप लाउनु पर्ने ठाउँमा छाप लाउने, फोन नम्बर जो उद्यमी हो जसको नाममा उद्योग दर्ता छ उहाँकै फोन नम्बर, कतिवटा फोन नम्बरहरू कस्तो देखियो भने वकिल साहबहरूले 5-7 जनाको जिम्मा लियो, म भरिदिन्छु नि हजुर, धेरै पर्दैन, 1-1 हजार दिने भनेर भन्ने, फारम भरेपछि होइन यो त अलिक बढी समय लाग्ने 5-6 हजार दिनुपर्छ भनेर भनेपछि यावत यो मिडल म्यान एजेन्टहरूले गर्नुहुन्छ, त्यस्तोमा कहीँ पनि पर्नु हुँदैन। हजुरहरूले भन्दाखेरि त्यो कुरा भनिदिनुपर्छ। आफैले भएपछि धेरै बेर लाग्दैन, बेलुका आफ्नो व्यवसाय सकेर गर्दा नि हो, बिहानै उठेर भर्दा नि हो, वा अफिस आएर 1 घन्टा टाइम दियो भने सर जे कुरा लेखेको छ सिम्पल नेपाली ल्याङ्ग्वेजमा लेखेको हुन्छ। यङ मान्छेहरूलाई अलिकति नेपालीमा गाह्रो भने इङ्ग्लिसमै भर्दा नि हुन्छ। अलिकति टर्मिनोलोजीहरू धेरै कम्प्लिकेटेड नराख्नु होला, किनभने हामी एकदम सिम्पल इङ्ग्लिस पढ्ने व्यक्ति भएकोले। मूल्याङ्कन समितिमा नि हामीले त्यो सबैलाई के भन्छौँ भने सिम्पल नेपाली सिम्पल इङ्ग्लिसमा लेखेको कुराहरू, किनभने मूल्याङ्कन समितिमा 5जना 7जना बस्दाखेरि उहाँहरूलाई सहज होस् भन्ने हिसाबले र चाहिएको डकुमेन्टहरू कतिजनाको के हुन्छ भने लास्टमा भर्ने छुटिन्छ, कहीँ भनसुन गर्नु पर्दैन, कतै केही गर्नु पर्दैन, तपाईँले त्यो क्राइटेरिया अनुसार सबै डकुमेन्टहरू अटोमेटिक ढङ्गमा जान्छ। यहाँ पनि कतिजना आउनु भएको छ होला त्यो कर्जा पाएको, सायद टाइम मिल्यो भने उहाँहरूलाई नि केही कुराहरू भन्न हामीले अनुरोध गरेका छौँ। यति भन्दै केही प्रश्नहरू हो भने जवाब दिने म बाचा गर्दै अहिलेलाई धन्यवाद भन्न चाहन्छु। र सबैजना जो जो इलिजिबल हुनुहुन्छ, जसलाई साँच्चीकै चाहिएको।